हाम्रो बालेनजीलाई यो के महानगरभित्र, काठमाडौँ महानगरभित्र पर्छ होइन, बालेनजीलाई आजको कार्यक्रमको बारेमा धेरै हिरो भएर पत्र नकाट्न म आग्रह गर्छु र हाम्रो साथीहरूलाई आफै सफा गरेर जान म आग्रह गर्छु। एउटा केही पनि फोहोर रहनेवाला छैन है। र यो पत्रकार साथीहरूले, नागरिक समाजले पनि अनुगमन गरिदिनु होला है। यो भोलि चाहिँ यहाँ फोहोर गरे बापत भनेर चिठी नआओस्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यस सबै हिसाबले भद्रगोल र बर्बाद अवस्थामा छ। अब यिनीहरूबाट यो देश सच्चिने र लिकमा आउने कुनै सम्भावना छैन। त्यसैले हामीले यिनीहरूलाई लिकमा ल्याउन, देशलाई लिकमा ल्याउन र हाम्रो जीवनकालमा यो देश बनाउनको लागि देशव्यापी रूपमा व्यापक जनदबाब सिर्जना गर्नुपर्नेछ। अब हामीले यो प्रदेश स्तरीय कार्यक्रमहरू सम्पन्न गरेपछि अब काठमाडौँ केन्द्रित कार्यक्रम गर्न लागेका छौँ। केही दिनमै हामीले हाम्रो कार्यक्रमहरू सार्वजनिक गर्नेछौँ। यो अभियानमा, यो आन्दोलनमा साथ दिन सबै जनसमुदाय तयार भएर रहन म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु र म तपाईँहरू सबलाई जागेर रहन म अपिल गर्छु। तपाईँहरूलाई अघि पनि हाम्रो साथीहरूले सूचनामा भन्नुभयो, अब धार्मिक क्षेत्र पनि आन्दोलनमा आइराखेको छ। 28 गते धर्मगुरुहरू स्वयं सडकमा आउँदै हुनुहुन्छ, त्यसमा पनि एकबद्धता व्यक्त गर्न तपाईँहरू सबैको लागि म अपिल गर्छु। आज चैत 15 गतेको घटना, त्यसपछि संसदमा माओवादी भन्ने पार्टीले अहिलेको सत्तासँग टाउको मिलाएपछि कुलमान घिसिङको पुनर्स्थापना पुनर्बहालीको माग पनि सेलाएर गएको छ। यसमा पनि हामी जागेर रहनुपर्नेछ। राम्रो मान्छे यिनीहरूले देख्नै नहुने भयो, राम्रो मान्छे राख्नै नहुने भयो। यी सबै कुराहरूमा पनि हामी जागृत भएर बसौँ। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद छ। र अन्तमा राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद,